म बाँचेँ भने, यिनीहरूले जिउँदो मलाई छोड्यो भने यो हातले सब भ्रष्टाचारी जतिलाई जेल लाने हातमा सही गर्छ। तिमीलाई दुःख भयो मेरो कारणले, चिन्ता नगर। मैले ठगी गरेको छैन, मैले अपराध गरेको छैन, तिमीलाई थाहा छ, थाहा छ नि तिमीलाई।
ओइ बाख्रा ओइ, नडराउ रवि दाई, नडराउ रवि दाई, नडराउ रवि दाई। निलो क्रान्ति जिन्दाबाद, निलो क्रान्ति जिन्दाबाद।
खाने हामीले साग हो, खाने हामीले साग हो। सारङ्गी रेटौला, सारङ्गी रेटौला।
हो भने सहकारी प्रतिवेदन र सहकारी ऐनले दिएको कुरा, सहकारी ऐनसँग बाझिएको कानुनले दिएको कुरामा जहाँ सहकारीका सञ्चालकै नभएका पात्रलाई सहकारीको मुद्दा चलाएर पूर्वपक्ष गर्नु कहाँसम्म न्यायोचित थियो, कहाँसम्म चाहिँ अन्यायपूर्ण व्यवहार देखाइयो, त्यो त त्यहाँ छर्लङ्ग छ। रह्यो
रविले त केवाइसी फर्मै भरेको छन्, सिग्नेचर गरेका छन् भनेर भन्छन् त।
कहाँ छन् कसैले भन्दै गर्दाखेरि हो भन्ने हो भने हिजो संसदीय छानबिन समितिले रवि निर्दोष किन भने त?
अनि संसदीय
रवि हिजो दोषी थिए भने रविलाई चाहिँ आइजिपीले यो निर्दोष किन भने, प्रधानमन्त्रीले यो निर्दोष किन भने, आयुक्त चाहिँ छ नि न्यायाधिवक्ताको कार्यालयले किन निर्दोष भने? र अहिले 87 अर्ब जनताले पाए त, जनताले 87 अर्ब फिर्ता भयो त, रविलाई दोष लगाउँदैमा 87 अर्ब फिर्ता भएको भए पो हो रहेछ नि त रवि दोषी भन्न पाइन्थ्यो, त्यो त भएन। र अर्को कुरो चाहिँ के हो भने संसदीय छानबिन समितिलाई आधार मान्ने र सहकारी ऐनलाई टेक्ने हो भने दुवै कुरामा रवि निर्दोष हो।
तर निर्दोष भन्दैमा त अब अदालतले त्यो कुरा देखिएन।
संसदमा सांसदले बोलेनन्, रविलाई प्रतिशोध धेर भयो नसाधौँ अब हद भयो भनेनन्। बजारमा सबैको हस्ताक्षर गर्न जाँदा पूर्व न्यायाधीश जानु भएन, प्रधान न्यायाधीश, उहाँहरू केही नबुझेर कानुनै नपढेर अनपढ भएर पूर्व न्यायाधीश बनिया हो। पूर्व डिआइजी जानु भएन, कानुन पढेकै छैन, बुझेकै छैन, नबुझिकन डिआइजी बनिया हो। र पनि जनतालाई बेकुफ बनाउँदाखेरि हामीले पनि सँगसँगै हो कि क्या हो भनेर बुझ्ने हो।
तर अदालतले के आधारमा टेक्यो त फेरि भन्ने प्रश्न आयो नि त।
अदालत सुन्नुहोस्, दबाब र प्रभाव अदालत बाँकी छ, अदालतले फैसला गर्न अझै बाँकी छ। बाँकीको मतलब के हो भने अहिले त पूर्वपक्ष नै भइरहेको हो।
हजुर।
दबाब र प्रभावले पूर्वपक्ष गर्न बाध्य भएको अदालत कुनै दिन छ नि सत्यको पक्षमा न्याय गर्दाखेरि रवि चाहिँ एकदम निर्दोष साबित हुँदै छुटेर आउँछन्। अनि त्यसपछि बुझ्नुहुन्छ कि साँच्चै नै प्रतिशोध रहेछ भनेर।
तर अड्डासारको कुरामा हेर्नु न, रवि लामिछानेलाई अड्डासार गर्नको निम्ति जब सिफारिस गरियो, त्यहाँका डिन जस्तो व्यक्तिले सिफारिस गर्न मानेनन्, सिग्नेचर गर्न मानेनन् भनियो। जब भिजिट भिजा आयो, भिजिट भिजा आउँदाखेरि माओवादीले अग्नि सापकोटासँग साटेको कारणले गर्दा माओवादी प्रतिपक्षमा थियो, प्रतिपक्षमा गयो, त्यहाँ बिग्रियो। जब रासपाले चाहिँ अड्डासार गर्नको निम्ति त्यहाँनिर रविलाई अड्डासार गर्नको निम्ति लर्को लाग्यो, त्यहाँनिर नाराबाजी भयो, त्यहाँनिर जुलुस निकालियो, बाहिरै रवि लामिछाने मिसन 84 भन्दै त्यहाँनिर नाराबाजी लाग्यो।
हजुर
तर त्यो नाराबाजी केही कुरामा मात्र सीमित भयो कि गृहमन्त्रीले रविलाई अड्डासार गर्नको निम्ति नै रोकिदिने अवस्था आयो।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हामीले बुझ्नुपर्छ र यसलाई कसरी बुझ्नुपर्छ भने रवि लामिछानेलाई जति जुन किसिमको प्रतिशोध साध्दै गइयो, साधिँदै गइयो र त्यसको फाइदा रासपाले लिँदै अगाडि बढेको छ।
हत्याकाण्डलाई जस्तै त्यत्तिकै अवस्थामा अब टार्ने अवस्था हो यो, जस्तै निर्मला पन्तको लाई ओझेल पारेको जस्तै भिजिट भिजालाई ओझेल पार्न खोजिएको अवस्था हो यो।
सबैभन्दा पहिला भिजिट भिसा प्रकरण ओझेलमा नि पर्दैन, यो त्यत्तिकै निष्क्रिय पनि हुँदैन। यस कारणले यस्तो एकछिन के हो भने काङ्ग्रेस एमाले सत्तामा हुँदैमा उनीहरूको राज्य होइन, काङ्ग्रेस एमाले सत्ताको गठबन्धनको सरकार हुँदैमा उनीहरूले जे भन्यो त्यही चलिरहन्छ भन्ने पनि होइन।
अब कसरी अब उनीहरूकै राज्य छ, उनीहरूकै सत्ता छ,
नितान्त सरकारको आयु जबसम्म छ तबसम्म यो चलिरहला, तर सधैँको लागि यो चल्दैन, सधैँको लागि यो होइन पनि।
तर अहिलेको अवस्था हेर्दाखेरि चाहिँ सर, जनलहर एकदम रासपामा एकदम बढिरहेको अवस्था छ।
हजुर,
हस्ताक्षरको देखेर अहिलेका सामान्य प्रधानमन्त्री आत्तिएको अवस्था छ भने काङ्ग्रेस एमालेलाई त ज्वरो पनि आइसकेको अवस्था छ भनिएको छ। यो खास किन यस्तो भइरहेको अवस्था छ अहिले?
सबैभन्दा पहिला कुरा त राजनीतिक वृत्तमा जो अहिले देखिएको एक किसिमको चाहिँ तृष्णा, जो सरकारले गरेको सरकारको रवैयाको विरुद्ध आम नागरिक सचेत हुने क्रममा रासपामा फर्किँदै गरेको जनलहरपट्टि त्रसित भएका काङ्ग्रेस एमालेहरू आत्तिँदै अब यो के हुने हो, कसो हुने हो र के भइरहेको छ भनेर चाहिँ नि शोचनीय अवस्थामा छन् भने अरू अन्य कुरा चाहिँ सामान्यतया के हो भन्दा राजनीतिक प्रतिशोधको विरुद्ध सरकारले गरेको चाहिँ रवैयाको विरुद्ध चाहिँ रासपाले थालेको हस्ताक्षर अभियानमा समग्र नागरिकहरू, सचेत नागरिकहरू देश विदेशबाट दिन दुगुना रात चौगुना सबै चाहिँ सक्रिय भूमिका निर्वाह गर्दै अगाडि बढेको अवस्था देखिन्छ।
हजुर, जस्तै अहिलेको यो माहौल हेर्दाखेरि जुन जनलहर बढिरहेको अवस्था छ, सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले के पनि भन्नुभयो भने रासपाले अब 31-30 लाख मात्रै होइन कि अब 3 करोड पुऱ्याउँछ भनेर एउटा व्यङ्ग्यात्मक पनि दिनुभयो कि। यसलाई हेर्दाखेरि चाहिँ एउटा सामान्य प्रधानमन्त्रीलाई डर हो या व्यङ्ग्यात्मक हो यो?
एउटा कुरो चाहिँ के हो भने रासपाले यदि हस्ताक्षरै सङ्कलन गर्ने क्रममा र हस्ताक्षरै सङ्कलन गर्ने अवस्थामा चाहिँ यतिसम्म गर्न सक्ने अवस्था थियो, उनीहरूको धेरैतिर काउन्टर चाहँदाखेरि एकै दिनमा करोड सङ्कलन गर्न पनि सक्थ्यो, नसक्ने होइन, तर कृत्य गरेको भए यहाँ चाहिँ यथार्थ गरिएको कारणले र जो छ नि नितान्त सही हस्ताक्षर मात्रै सङ्कलन भएको कारणले यो महिनौ लाग्दाखेरि बल्ल 30-35 लाख हुन सफल भएछ भने उसले यो नितान्त चाहिँ नियमित प्रक्रियाको हस्ताक्षर हो, यहाँ डुप्लिकेट छैन।
हजुर,
जो कसैले प्रधानमन्त्रीले व्यङ्ग्य गर्दै 3 करोड पुग्छ है भन्ने पो डर भयो भन्ने व्यङ्ग्य जस्तो चाहिँ होइन।
जस्तै रासपाको जनलहर यस्तो बढिरहेको अवस्था छ, तर यो बढिरहेको अवस्था देख्दाखेरि काङ्ग्रेस एमालेलाई चेताउनु पर्ने हो कि हाम्रो कारणले गर्दाखेरि रासपा अहिले यो ठाउँमा पुगेको छ भन्ने अवस्था सिर्जना भइरहँदा पनि तर काङ्ग्रेस एमाले अझै पनि आफ्नो दम्म चाहिँ त्याग्न सके छोडेन भन्ने कुरा आइरहेको छ।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ?
सबैभन्दा पहिला काङ्ग्रेस एमाले त्यतिखेर चेताउनु पर्थ्यो जतिखेर 79मा 20 सिट गुम्यो।
हजुर,
रासपाले जतिखेर 20 सिट कब्जा गर्यो त्यही बेलामा चाहिँ रासपाको भूमिकामाथि चाहिँ शङ्का गर्दै आफ्नो सक्रियता र आफ्नो निष्पक्ष भूमिका निर्वाह गर्नुपर्थ्यो। त्यो चाहिँ गलत भएको मैले पाएको छु। त्यहाँ जहाँ काङ्ग्रेस र एमाले आफ्नो भूमिका बिर्सिएर समग्र सम्पूर्ण जनतालाई चाहिँ समेट्न नसकेको अवस्था चाहिँ अहिलेको रासपाले समेट्दै गरेको अवस्थाले पुष्टि हुन्छ।
जस्तो भिजिट भिजा प्रकरण छ नि माधव सर, भिजिट भिजा प्रकरणमा जब अहिलेका गृहमन्त्री रमेश लेखकले रोस्टमबाटै जब खबरदार गर्नुभयो, हातै तेर्सनु भयो, त्यहाँदेखिबाट भिजिट भिजा काण्ड चाहिँ सेलाएको अवस्था छ। यो भिजिट भिजा काण्डलाई जस्तै त्यत्तिकै अवस्थामा अब टार्ने अवस्था हो यो, जस्तै निर्मला पन्तको लाई ओझेल पारेको जस्तै भिजिट भिजालाई ओझेल पार्न खोजिएको अवस्था हो यो।
सबैभन्दा पहिला भिजिट भिसा प्रकरण ओझेलमा नि पर्दैन, यो त्यत्तिकै निष्क्रिय पनि हुँदैन। यस कारणले यस्तो एकछिन के हो भने काङ्ग्रेस एमाले सत्तामा हुँदैमा उनीहरूको राज्य होइन, काङ्ग्रेस एमाले सत्ताको गठबन्धनको सरकार हुँदैमा उनीहरूले जे भन्यो त्यही चलिरहन्छ भन्ने पनि होइन।
अब कसरी, अब उनीहरूकै राज्य छ, उनीहरूकै सत्ता छ,
नितान्त सरकारको आयु जबसम्म छ तबसम्म यो चलिरहला, तर सधैँको लागि यो चल्दैन, सधैँको लागि यो होइन पनि।
तर हेर्दाखेरि चाहिँ जस्तै अब तपाईँले भन्नुहुन्छ, हामीले भन्छौँ अब यिनीहरूको सत्ता छ, यिनीहरूकै सत्ता हुन्जेलसम्म यहाँ कसैलाई पनि गरिँदैन। अब जो मर्ममा परेका छ उसलाई चाहिँ झन् न्याक्ने काम गरिरहेको अवस्था छ। जो सहकारीदेखि लिएर हरेक कुरामा मर्ममा परेका छन्, जसले जानाजान गरिरहेका छन्, उनीहरूलाई त छाती खुलाएर खुल्लियाम हिँडिरहेको अवस्था छ। गुन्डागर्दी शैली बढिरहेको अवस्था छ, गुन्डागर्दी जस्तो तरिकाले हिँडिरहेको अवस्था छ। रवि लामिछाने मात्रै त्यो ठग हुन् जो चाहिँ अहिले 41 डिग्रीको तापक्रममा रूपन्देहीमा जेलभित्र कोचिरहेका अवस्थामा छ भन्ने कुरा आयो क्या यहाँ।
एउटा यसको लागि त प्रत्यक्ष जनताले पनि बुझेका छन्, समग्र जसले यो कर्म गर्यो उसले पनि बुझेको छ। के हो भने सहकारी प्रतिवेदन र सहकारी ऐनले दिएको कुरा, सहकारी ऐनसँग बाझिएको कानुनले दिएको कुरामा जहाँ सहकारीका सञ्चालकै नभएका पात्रलाई सहकारीको मुद्दा चलाएर पूर्वपक्ष गर्नु कहाँसम्म न्यायोचित थियो, कहाँसम्म चाहिँ अन्यायपूर्ण व्यवहार देखाइयो, त्यो त त्यहाँ छर्लङ्ग छ। रह्यो
रविले त केवाइसी फर्मै भरेको छन्, सिग्नेचर गरेका छन् भनेर भन्छन् त।
कहाँ छन् कसैले भन्दै गर्दाखेरि हो भन्ने हो भने हिजो संसदीय छानबिन समितिले रवि निर्दोष किन भने त?
अनि संसदीय
रवि हिजो दोषी थिए भने रविलाई चाहिँ आइजिपीले यो निर्दोष किन भने, प्रधानमन्त्रीले यो निर्दोष किन भने, आयुक्त चाहिँ छ नि न्यायाधिवक्ताको कार्यालयले किन निर्दोष भने? र अहिले 87 अर्ब जनताले पाए त, जनताले 87 अर्ब फिर्ता भयो त, रविलाई दोष लगाउँदैमा 87 अर्ब फिर्ता भएको भए पो हो रहेछ नि त, रवि दोषी भन्न पाइन्थ्यो, त्यो त भएन। र अर्को कुरो चाहिँ के हो भने संसदीय छानबिन समितिलाई आधार मान्ने र सहकारी ऐनलाई टेक्ने हो भने दुवै कुरामा रवि निर्दोष हो।
तर निर्दोष भन्दैमा त अब अदालतले त्यो कुरा देखिएन।
संसदमा सांसदले बोलेनन्, रविलाई प्रतिशोध धेर भयो, नसाधौँ अब हद भयो भनेनन्। बजारमा सबैको हस्ताक्षर गर्न जाँदा पूर्व न्यायाधीश जानु भएन, प्रधान न्यायाधीश, उहाँहरू केही नबुझेर कानुनै नपढेर अनपढ भएर पूर्व न्यायाधीश बनिया हो। पूर्व डिआइजी जानु भएन, कानुन पढेकै छैन, बुझेकै छैन, नबुझिकन डिआइजी बनिया हो। र पनि जनतालाई बेकुफ बनाउँदाखेरि हामीले पनि सँगसँगै हो कि क्या हो भनेर बुझ्ने हो।
तर अदालतले के आधारमा टेक्यो त फेरि भन्ने प्रश्न आयो नि त।
अदालत सुन्नुहोस्, दबाब र प्रभाव अदालत बाँकी छ, अदालतले फैसला गर्न अझै बाँकी छ। बाँकीको मतलब के हो भने अहिले त पूर्वपक्ष नै भइरहेको हो।
हजुर।
दबाब र प्रभावले पूर्वपक्ष गर्न बाध्य भएको अदालत कुनै दिन छ नि सत्यको पक्षमा न्याय गर्दाखेरि रवि चाहिँ एकदम निर्दोष साबित हुँदै छुटेर आउँछन्। अनि त्यसपछि बुझ्नुहुन्छ कि साँच्चै नै प्रतिशोध रहेछ भनेर।
तर अड्डासारको कुरामा हेर्नु न, रवि लामिछानेलाई अड्डासार गर्नको निम्ति जब सिफारिस गरियो, त्यहाँका डिन जस्तो व्यक्तिले सिफारिस गर्न मानेनन्, सिग्नेचर गर्न मानेनन् भनियो। जब भिजिट भिजा आयो, भिजिट भिजा आउँदाखेरि माओवादीले अग्नि सापकोटासँग साटेको कारणले गर्दा माओवादी प्रतिपक्षमा थियो, प्रतिपक्षमा गयो, त्यहाँ बिग्यो। जब रासपाले चाहिँ अड्डासार गर्नको निम्ति त्यहाँनिर रविलाई अड्डासार गर्नको निम्ति लर्को लाग्यो, त्यहाँनिर नाराबाजी भयो, त्यहाँनिर जुलुस निकालियो, बाहिरै रवि लामिछाने मिसन 84 भन्दै त्यहाँनिर नाराबाजी लाग्यो।
हजुर
तर त्यो नाराबाजी केही कुरामा मात्र सीमित भयो कि गृहमन्त्रीले रविलाई अड्डासार गर्नको निम्ति नै रोकिदिने अवस्था आयो।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हामीले बुझ्नुपर्छ र यसलाई कसरी बुझ्नुपर्छ भने रवि लामिछानेलाई जति जुन किसिमको प्रतिशोध साध्दै गइयो, साधिँदै गइयो र त्यसको फाइदा रासपाले लिँदै अगाडि बढेको छ। रवि प्रतिशोधका शिकार बने त्यो ठुलो कुरो भएन। ठुलो कुरो त के भयो भने रविमाथि गरिएको अन्यायले अब छ नि अरू रविहरूमाथि यस्ता अन्यायका दिन नआउनको लागि सम्पूर्ण रासपा र रविमय भएको नागरिकहरूले बुझिसकेका छन् र खबरदारको बाटो अवलम्बन गरिसकेका छन्। यसैको बावजुद अहिलेको हस्ताक्षर हो जो जब जब राज्यले व्यक्ति नेतालाई चाहिँ प्रतिशोधको राजनीति गर्छ तब तब हस्ताक्षर अभियानबाट परिवर्तनको लागि लडिन्छ।
तर हस्ताक्षर त अहिलेको अब व्यक्तिहरूले भनिरहेका छन्, हस्ताक्षर त एउटा अदालतलाई प्रभाव पार्नको निम्ति सूर्य थापाले नै अदालतलाई प्रभाव पारिरहेको छ, अदालतलाई चाहिँ मानहानि गरिरहेको अवस्था छ भन्ने देख्दाखेरि त अब 88 लाख जतिले अहिले जुन 88-30 लाख पुगिसकेको छ, ती सबैजनालाई चाहिँ कानुन विपरीत चलेको कारणले गर्दा जेल कोच्नु पर्ने अवस्था आइसक्यो नि त यहाँ त।
सुन्नुहोस् न, एउटा कुरो चाहिँ अदालतमा विचाराधीन मुद्दा हुँदा संसदमा बोल्नेलाई कानुन लाग्छ कि लाग्दैन?
लाग्दैन त्यो त, किन लाग्नु?
हो, अदालतमा विचाराधीन मुद्दा हुँदा हुँदै रविको विरुद्धमा ठग प्रमाणित गर्नको लागि हिँड्नेलाई मुद्दा लाग्छ कि लाग्दैन? उनीहरूले जे बोल्दा पनि उनी रवि अन्यायमा पर्यो भनेर बोल्दाखेरि चाहिँ त्यहाँ मानहानिको मुद्दा लाग्छ, त्यहाँ कानुनी कठघरा लाग्छ।
तर हस्तक्षेप गर्यो रे, हस्तक्षेप गर्यो भनिरहेका छन् नि त, हेर्नु न, रोक्नै पर्छ भनेको।
उहाँहरूले बोलेको प्रश्नको उत्तर दिन नपाउने, उहाँहरूले बोलेको कुराको उत्तर दिन नपाउने।
काङ्ग्रेसले त चितवनमा त तपाईँको अभियानै चलायो, हेर्नुहोस् त।
एउटा कुरो के हो भने रवि लामिछानेको विरुद्ध जुन किसिमको प्रतिवाद खडा गरे पनि रवि लामिछाने अन्यायमा परेका छन्। रवि लामिछानेमाथि प्रतिशोध भएको छ। सहकारीका बचतकर्तालाई फिर्ता दिनको लागि बचत फिर्ता गराउने वातावरण सरकारले गरेको छैन। जबकि रवि छोडिदियो भने हामी दुई तिहाईको सरकार, दुई गठबन्धनको सरकारको चाहिँ औचित्य सकिन्छ र हाम्रो आयु छोटिन्छ भनेर थुनेको हो।
यो रविलाई थुन्नुको मुख्य कारण जब रविलाई थुनिसकेपछि उनलाई चाहिँ अब रातारातै अब कोही ठाउँमा सारिएको अवस्था छ।
हजुर,
अब त्यहाँनिर अब कतिले त अब अन्तिम इच्छा पनि सोधिएको अवस्था छ। अब गएर घरमै गएर गिरफ्तार गरिएको छ, शुक्रबारै राति गरिएको अवस्था छ। यो गर्दा त सहकारी ठगलाई ठिकै गरेको हो भन्ने कुरो चाहिँ धेरै आयो भन्छन् क्या फेरि।
त एउटा कुरो चाहिँ तपाईँले पनि मिडियाबाट के नभनिदिनु होला भने नि, सहकारी ठग नभन्नु होला, किनकि सहकारी ठग होइन, सहकारी ठग भन्ने अधिकार न तपाईँलाई छ न कुनै व्यक्तिले भन्दै हुनुहुन्छ त्यसलाई छ।
सम्माननीय प्रधानमन्त्रीले बोलिसक्नुभयो, सम्माननीय प्रधानमन्त्रीले बोलिसक्नुभयो।
सुन्नुहोस्,
तपाईँले मिडियाको केही टुक्राहरू त हेर्नुभयो होला।
हेरेको छु, तर एउटा कुरो के हो भने यो देशको प्रधानमन्त्री हो भने प्रधानमन्त्रीलाई पनि त्यो अधिकार छैन सहकारी ठग भन्ने। के कारणले भने अदालतले विचाराधीन मुद्दा फैसला नहुन्जेलसम्म कसैलाई कुनै लेबल लगाउन अधिकार छ? अदालतले फैसला गर्छ नि त, ठग भनेर प्रमाणित गरिदियो, अहिले भोलि जेल सजाइको चाहिँ निर्णय गराइदियो त, त्यसपछि राज्यको विरुद्ध कसरी लाग्नुपर्छ? जनता लाग्छन्। अड्काएर राख्दैमा कसैले चाहिँ चोर भन्दैमा हो हो भन्नुपर्छ, स्वीकार्नुपर्छ। त्यस कारणले गलतलाई सत्य साबित गर्नको लागि 10वटा गलत गरे पनि त्यो गलत सत्य हुँदैन, सत्य गलत हुँदैन।
जस्तो रूपन्देहीमा नारा लागिरहेको अवस्था छ कि अहिले प्रहरी चौकी अगाडि पनि ओइ बाख्रा ओइ तेरो प्रमाण खोइ भनेर आइरहेको छ।
हजुर,
नडराउ रवि दाई, जनता तिम्रो साथमा छन् भन्ने नारा गुन्जिरहेको अवस्था छ। र लहर यति बढिरहेको छ कि देश विदेशसम्म पनि हस्ताक्षरले उग्र रूप लिइरहेको अवस्था छ। या पेपर सर्टेज हुनको निम्ति सर्टेज हुन लाग्यो भनिरहेको अवस्था छ भने यहाँ एमाले काङ्ग्रेसलाई चाहिँ किन टाउको दुखाइ भन्ने प्रश्न आयो क्या माधव सर।
एउटा कुरो के हो भने नि, नडराउ रवि दाई, जनता हाम्रो साथमा छ, राम्रो नारा हो नि।
हजुर,
भनेको के हो भने मिसन 84 भनिएको छ नि, जहिले चुनाव हुन्छ, सुन, जहिले चुनाव हुन्छ त्यो बेला जनताले आफ्नो अधिकार ब्यालेटमा रविको पक्षमा हालेर देखाउने दिन आउँदैछ।
84मा हेरौँला भनेको छ नि, हेर्नु त।
एउटा कुरो त्यो। अर्को कुरो चाहिँ छ नि, गगनको बारेमा तर्क गरेर फेरि गगनलाई हामीले ठुलो किन बनाइदिनुपर्छ? उनीसँग प्रमाण प्रुफ भइदिएको भए, उनीसँग एउटा मात्रै रविको विरुद्ध लाग्न सक्ने आधार भइदिएको भए संसदमा यति ठुलो स्वरमा चिच्याउँदै बोल्थे होलान्, खालि पेपर देखाउँदा त त्यत्रो स्वरले बोले। त्यस कारणले उनीसँग प्रमाण छैन। प्रमाण नभएका मान्छे जसरी बोले त्यसरी हराए, त्यो त बुझ्नु भएको छ नि।
जस्तै अब टोल सुधार समितिमै अब रवि लामिछानेले ब्यालेटै अब कब्जा गरेको अवस्था छ भनेको छ होइन। त्यो रूपन्देहीमा अब
रूपन्देहीको तपाईँले अहिले भन्दै गरेको रूपन्देहीको एउटा टोल सुधार समितिमा एमाले र काङ्ग्रेसको चाहिँ गठबन्धन, रासपाको चाहिँ सिङ्गल उपस्थितिमा रासपाको टोली नै रासपाले विजय हासिल गर्यो भन्ने सवाललाई चाहिँ हामीले के बुझ्नुपर्छ भने अहिले एक दुई ठाउँमा हामी पुगिदिएको ठाउँमा, हामी पुगेर चाहिँ काम गर्दै गरेको ठाउँमा त्यहाँ चाहिँ पहिला सुरुवात गर्दाखेरि काङ्ग्रेस एमालेबाट सुरु भएको ठाउँमा रासपाले कब्जा गरेको हाम्रै पनि छ।
एमाले काङ्ग्रेसको गठबन्धनलाई हेर्नुहोस् त,
तर हामीले चाहिँ के चाहेनौँ भने मिडियाबाजी गर्न चाहेनौँ, गर्नु जरुर पनि देखेका छैनौँ, त्यो दिन आउँछ नि देखाउनको लागि। अहिले चाहिँ नितान्त समाज परिवर्तन गर्नु छ, समाज सचेत बनाउनु छ, नागरिकलाई सचेत गराउनु छ। त्यस कारणले अबको वैकल्पिक शक्ति र अब चाहिँ कम्तीमा नागरिकलाई न्याय दिने शक्ति त्यो जन्मिएको छ रासपा। रासपालाई सघाउनु पर्छ भन्ने बुझेको छु र सबैलाई हामी सचेत नभइकन सम्भव छैन भन्न चाहन्छु।
जस्तै एउटै घर परिवारमा हेर्नु, एउटै फ्यामिलीमा 30जना फ्यामिलीले हस्ताक्षर सहित रासपामा प्रवेश भनेर आइरहेको अवस्था छ।
हजुर
योभन्दा अगाडिको इन्टरभ्यूमा मैले लिएको छु उहाँहरूकै फ्यामिलीसँग।
हजुर
अब जस्तै मधेसबाट बसै लिएर आएको अवस्था छ, मधेसमा जहाँ रासपाको किल्लै छैन, मधेसमासम्म पनि मान्छेहरू बसै लिएर रिजर्भ गरेर आएको अवस्था छ।
हजुर
अब गोर्खाको गाउँै हेर्नुहोस्, हिजो मात्रै गोर्खाको गाउँै रासपा प्रवेश गरेको अवस्था छ। तर रासपा नै किन भन्ने प्रश्न आयो कि अहिले चाहिँ।
एउटा कुरो चाहिँ के हो भने रासपा नै किन होइन कि अहिले वैकल्पिक शक्ति चाहिएको थियो, त्यो वैकल्पिक शक्ति एउटा मात्रै उदाएको छ, त्यही हो जन्मेकोमा रासपा रह्यो। रासपाका 20 जना सांसदहरूले सदनमा देखाउँदै गरेको व्यवहार र सडकमा गर्दै गरेको कर्तव्य निर्वाह चाहिँ जो छ त्यसले चाहिँ एउटा कुरो के हुन्छ भने अब यो देश युवाले चलाउनुपर्छ, अब यो देश युवा शक्तिको हातमा आउनुपर्छ, अब यो देश युवा जत्तामा मात्रै सम्भव छ भन्ने एउटा आधार हो भने अर्को चाहिँ के हो भने कसैले मैले राजनीतिक परिवर्तनको लागि लडेँ भनेर 30 वर्ष 35 वर्ष एउटैले 6 8 पटक 10 पटक चाहिँ नि नेतृत्व पदमा बसेर सांसद मन्त्री र चाहिँ नि प्रधानमन्त्री खाइरहनु पर्छ भन्ने सिस्टमको अन्त्यको लागि विधिको विधान र चाहिँ नि सिस्टमको कानुन बसाल्नको लागि चाहिँ को चाहियो त भन्दा नयाँ शक्ति चाहिएको छ, युवा शक्ति चाहिएको छ, जोस जाँगर सहितको शक्ति चाहिएको छ। त्यो सम्भव कहाँबाट छ भने वैकल्पिक शक्तिबाट छ।
वैकल्पिक शक्तिहरू पनि छन्, अहिले वैकल्पिक शक्तिमा नै फुट आइरहेको अवस्था छ भनिरहेको अवस्था छ।
हजुर,
अब रासपाले यतिसम्म इतिहास रच्यो कि देश विदेशमा होइन, वर्ल्ड वाइडमै रवि लामिछानेले इतिहास रचे, वर्ल्ड रेकर्ड राखेको त अब आफ्नै ठाउँमा छ र हस्ताक्षरमा नै वर्ल्ड रेकर्ड चाहिँ रविले राखे भन्ने कुरोलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
एउटा के हो भने विश्वको हस्ताक्षर अभियानका घटनाहरू 4-5 देशकालाई मात्रै मैले वर्णन गरेँ, धेरै देशमा छन्।
हजुर
नेल्सन मण्डेलाले पनि हस्ताक्षर अभियान चलाउनु भएको थियो आत्मरक्षा र अधिकारका लागि।
हजुर हजुर
त्यसै गरी आङ सान सुकीले पनि हस्ताक्षर अभियान चलाउनु भएको थियो आत्मरक्षा र परिवर्तनका लागि।
हजुर।
महात्मा गान्धीले पनि हस्ताक्षर अभियान चलाउनु भएको थियो जो आत्मरक्षा र परिवर्तनका लागि र जो अङ्ग्रेजको विरुद्ध ऐक्यबद्धता जनाउनको लागि र नेपालका प्रजातन्त्रका सेनानी प्रमुख विश्वेश्वर प्रसाद कोइरालाले पनि हस्ताक्षर अभियान चलाउनु भएको थियो राणा र राजाको विरुद्ध ऐक्यबद्धता जनाउनको लागि, आत्मरक्षाको लागि। र अहिले रवि रासपाले बीपीको सिद्धान्त मान्नुहोस् या त प्रजातन्त्रको पद्धति बसाल्नको लागि र लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न न्यायिक नागरिकसम्म पुर्याउनको लागि अहिलेको यथास्थितिवादबाट सम्भव छैन भन्दै त्यसको विरुद्ध लाग्नको लागि चाहिँ यो सचेत नागरिकको भूमिका निर्वाह गर्नलाई हस्ताक्षर अभियान सक्रिय रूपमा चलाएको पाउँछु।
तर हस्ताक्षरले चाहिँ किन टाउको दुखाइ भयो भन्ने कुरा आयो कि टाउको दुखाइ चाहिँ किन आयो यो?
यो नैतिक सङ्कट हो, त्यस कारणले आउँछ नि। यदि नैतिकता र नैतिकवान प्रश्न जब उठ्छ नि त्यो बेलामा चाहिँ के बुझ्नुपर्छ भने यो राज्यले गर्दै गरेको हिजो चाहिँ छ नि कसैका लागि सोधिँदै गरेको प्रश्न अहिले आज उहाँकै लागि प्रश्न आउँदाखेरि उहाँ चुप्पो लाएर बस्नुभएको छ नि, त्यसले के बुझिन्छ त भन्दा अहिलेको प्रतिरक्षाको लागि उहाँहरूले जसरी हस्ताक्षर अभियान चलाउनु भयो यसले सरकारलाई नैतिक सङ्कट पर्छ, नैतिक दबावका लागि यो अति आवश्यक छ।
हजुर हजुर। जस्तै अहिलेका जुन नयाँ नयाँ भनिने जस्तै हर्क, बालेन, रवि भन्ने व्यक्तिहरू छन्, यी व्यक्तिहरूलाई एकै ठाउँमा आएर चाहिँ यिनीहरूले चाहिँ देश बनाउनु पर्छ भन्ने चाहिँ किन भएन?
हजुर
यिनीहरू एकअर्कामा फुट गरिरहेको अवस्था छ। जस्तै हर्क साम्पाङलाई त यति पनि भने कि हर्क साम्पाङ पागल भइसकेको छन्, अब त उनलाई चाहिँ अब हस्पिटलमा लगेर जचाउनु पर्ने अवस्था छ भन्ने कुरा पनि आयो क्या यो।
हजुर, त्यो चाहिँ एउटा कुरो के हो भने हर्क, बालेन, गोपी, जो रवि या त रविका स्वतन्त्र सम्पूर्ण समूह सबैलाई चाहिँ म के आग्रह गर्छु भने अबको राजनीतिक एकजुटमा सम्भव छ, फुटमा सम्भव छैन र अबको राजनीतिक सचेत भएर सम्भव छ। हामीले हामीमाथि नै छ नि भ्रमको खेती गरेर सम्भव छैन। सचेत नागरिकलाई एक ठाउँमा जम्मा भएर सब एक स्वतन्त्र अभियानका बनेर चाहिँ परिवर्तनका लागि एक ढिक्का हुन चाहिँ आह्वान गर्छ।
जस्तै हर्क साम्पाङलाई त हेर्नु न, अब पागल जस्तै संज्ञा दिए कि यहाँनिर त अब हस्पिटलमा जचाउन जानुपर्छ भन्ने कुरा गरे।
त्यो यस्तो हुन्छ, के हुन्छ सुन्नुहोस्, त्यो एउटा कुरो के हुन्छ भने यस्तो हो, जो पात्रलाई जसले गाली गर्दाखेरि मजा आउँछ त्यो एउटा पाटो हो।
अर्को चाहिँ श्रम को अग्रणी भूमिका निर्वाह गर्ने हर्क साम्पाङले समाजलाई साँच्चै परिवर्तनका लागि चाहिँ बाटो खोलेका छन्। त्यस कारणले केही पात्रहरूलाई चित्त दुख्नु स्वाभाविक हो, केही पात्रहरूलाई चाहिँ मन नपर्नु स्वाभाविक हो। परिवर्तनको संवाद हर्क साम्पाङ पनि हो।
जस्तै अब हामी रविकै कुरा गरौँ माधव सर, अब जुन अहिले रूपन्देही रासपाको कब्जामा छ, त्यहाँनिर नारादेखि लिएर जुलुसदेखि लिएर हरेक कुराहरू त्यहाँनिर चलिरहेको अवस्था छ। अब जस्तै त्यहाँका टोल सुधार समिति कब्जा गरिसक्यो, एउटा नमुना त्यहाँबाट नापिसकेछ, कटिङ गरिसकेको अवस्था छ भने अबको माहौल चुनावी अब 2 महिना बाँकी छ, चुनावी लहर पनि रासपाले त्यहाँनिर चाहिँ अब बुथै कब्जा गर्नेछ, त्यहाँ रासपा मय हुनेछ भन्ने कुरा आयो नि, यसलाई कसरी हेर्नुहुन्छ?
जहाँसम्म लाग्छ उपनिर्वाचनमा चाहिँ रासपाको चाहिँ जित निश्चित छ, रासपाको चाहिँ माहौल राम्रो छ, किनकि अब सचेत नागरिकले साँच्चै पनि परिवर्तनको लागि रासपालाई एकचोटि अवसर दिनुपर्छ। त्यो जहाँ 64मा चाहिँ माओवादीलाई हेरेका थिए जनताले, अब रासपाबाट मात्रै त्यो सम्भव छ। त्यस कारणले रासपामय हुनु स्वाभाविक।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।